ए, 17 सिटे हेलिकप्टर पस छिटो। ए, छिटो, छिटो, छिटो।
अब चाहिँ हुन्छ नि होइन लच्छे भाइ? अब फेरि हेरौँ न भन्छ भाइ, 2 घन्टा भइसक्यो हेरेको यार। प्योर अर्ग्यानिक वनस्पति घिच्दै गरेको लाइभ भिडियो देखिरहनु भएको छ हजुरहरूले। यो चाहिँ हाम्रै लेटाङ लेटाङ्गै पानी खाएको हान्छ पनि हाने। अब उहाँहरूलाई पनि मैले अघि नै भनिसकेको छु, भैँसी देखाइदिन्छु, 1000 चाहिँ मलाई ढुङ्गाइदिनुपर्छ भनेर मैले सुनाएको पनि थिएँ होइन, किनभने दुःख गरे अनुसार त अब यस्तो तानेको मुस्कान नदिनु, हाब्रो नच्यात्नु ब्रदर। अब हाम्रो भाइहरू चाहिँ दुईजना बिहे गरेको छैन, दाजुभाइ। गङ्गी जमुनीहरू हुनुहुन्छ भने चाहिँ प्लिज फेरि कन्ट्याक्ट गर्नु होला। भाइहरू भनेको फेरि यस्तो मेहनती बबाल छ है। अब अहिले मेहनती केटा पाउनु सकिँदैन। पहिले पहिले चाहिँ त्यो चाक ठाडो परिगएको पल्सर बाइक देख्ने बित्तिकै हुरुक्क हुन्थ्यो चेलीहरू। अहिले चाहिँ यस्तो भाइहरू देख्दा हुरुक्क हुन्छ होइन। मेहनती छ, ज्ञानी बुद्धिमानी पनि छ केटोहरू। ल साथीहरू, यति भन्दा चाहिँ अब हामी सरसर्ती जाउँ है। नम्बर चाहिन्छ भने म दिन्छु नि फेरि भाइको। 1000 दियो दिएन, ग्वाले मधेसीहरूले त्यो आफ्नो ठाउँमा छ, काला सोनाहरूले जे पनि भन्छ है, नरिसाउनु होला। अब कुरा बरु अगाडि तितो होस्, पछाडि मिठो होस् होइन। 90,000 भन्नुभयो भाइहरूले चाहिँ कति दिएको अरे? 80। 80मा चाहिँ अब यो भैँसी दिउँसो टस बाल्दा पनि पाइँदैन। हेर, चिज राम्रो हो। लु बोल्नु है, तपाईँहरू पनि बोल्नु। अब चित्त दुख्यो भने चित्त दुख्यो होइन, भाइले बात धेर भन्नु भन्नुहुन्छ नि अङ्कल भन्नु। अब तपाईँ त भैँसी पालिराख्ने मान्छे, अब हेर्नु यस्तै घिचाएको हो। अब अरू जातमा भए चोक्कड कुर दुनियाँ थोक घिचाउँछ। अब यहाँ बुहारी मेरो बहिनी भन्नुहुन्छ नि, अब यो भैँसीभन्दा ठुलो चाहिँ अब त्यसले त केही गर्नु पनि सक्दैन होइन। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। आजको भ्लगमा चाहिँ हामी अब सासूको छोरीले बनाएको मासुको अचारको लागि पहिलो सर्ट लिँदैछौँ भने अब मासुको अचारको लागि साथीहरू है, यो चाहिँ अब रातो खालको खोर्सानी है, सुक्खा खोर्सानी, यसलाई अब धोएर सुकाउनु पर्छ साथीहरू। हल्का हल्का अकबरे पनि मिक्स छ, एक दुईवटा एक दुईवटा, अब धेरै पिरो हुन्छ फेरि है। भने अब यतापट्टि चाहिँ अब हिजो बेलुकाखेरि केलाएको चमाचम ब्युटिफुल लभली सुपर हिट लसुनको पेस्ट हो यो चाहिँ है, लसुन, अनि त्यहाँदेखि यता अदुवाहरू छ। अब हाम्रो टोली फेरिमा काम सघाउने टोलीहरू चाहिँ अब कतिखेर आइपुग्छ, किनभने अब छोराछोरी केटाकेटीलाई बोर्डिङ सोर्डिङ पठाएर आउने पनि होला। भने यता सासूको छोरी वेटिङमा छ। अब उतापट्टि चाहिँ हाँडी घोप्टे बनाउँदैछ हाम्रो ड्याडले है, डक्टर चाङ ड्याडले बनाउँदै हुनुहुन्छ नि। यता लप्सन किराँतीले चाहिँ आफ्नो घरमा खानासाना बनाउँदैछ। मेरो छोरा पनि जे होस् आजभोलि मामुलाई एकदम सघाउने भएको छ। अब ज्ञानी पनि छ केटो। मासुको अचार बनाउन जाँदैछु भने यता छोरीलाई चाहिँ एक इन्जेक्सन हानेपछि निको भयो जिन्जे। आनी, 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 गुन्जी, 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 आमी। आमी, फेरि एउटा सुई चाहिँ हान्नुपर्छ होला हौ जिन्जरलाई, अनि चाहिँ ठिक हुन्छ होला। निको भयो भयो नि मेरो छोरो। आम्मो, निको भयो। हाँडी घोप्टे बनाएको पनि देखाउन लान्छु हजुरहरूलाई है। हिजो सासूको छोरीहरूले घिसार्दै घिसार्दै तानेको बिचराहरू अब काम गरेर थाक्यो, तिमीहरूलाई म घुमाउनु लान्छु। दिमाग पनि ह्याङ भएको होला, माइन्ड फ्रेस बनाउनु लागि हाम्रो 17 सिटी हेलिकप्टर लान्छु। चाउमिन मासु चिउरा पनि घिचाउँछु भनेको क्या खुसी भएर पुरा केटीहरूले त लुगा सुगा फेरेर है, फेरि पुरा घर बस्दा लाउने लुगा फेरेर पुरा झरी झ्यात्त चिटिक्क परेर हतार हतारमा आएको थियो। लगे पनि चाउमिन र अनि मासु चिउरा पनि घिचाएँ केटीहरूलाई। आज दाइको के हो बर्थडे सड्डे के खुसियाली छ भन्दै थियो, होइन घिच न घिच केटी हो घिच भने है। सुँगुर तान्नु लगेको भुतभुत्याएर झन्डै मऱ्यो केटीहरू। भने अब यतापट्टि चाहिँ हाम्रो डक्टर चाङ ड्याटल्याङ्सले चाहिँ अब हाँडी घोप्टे बनाउँदै हुनुहुन्छ है। अब एकपट्टि चाहिँ सबै तातो पानीले पिल्चिसक्यो, अब अर्कोपट्टि बाँकी हो बुवा, अब अर्कोपट्टि बाँकी छ। चमाचम हुँदैछ है। यो चाहिँ ठिक्क खानु लायकको हो खजना, योभन्दा ठुलो हेभी पनि हुन्छ होइन, त्यो राम्रो पनि हुँदैन भने यतापट्टि चाहिँ हाम्रो घडी चराहरू स्ट्यान्ड बाई छ।
अब हाम्रो स्टोक खजाना पनि सिद्धिसकेको छ है। अब खजाना लिन चाहिँ हाम्रो हिजो रुक्स डनकोमा किनेको 32,000मा किनेको हाँडी घोप्टे to people ladies and gents लिनुको लागि पनि जानुपर्नेछ जहाँतिर भने। अब अहिले चाहिँ हामी 17 सिटे हेलिकप्टर लिएर सासूको छोरी र म चाहिँ अब धान लिनु जानुपर्ने छ पारी माइजूकोमा। धान लानु, नयाँ धानको चामल घिच्नु, भात घिच्नु भन्नुभएको छ। अब त्यतातिर जानु पर्छ। खालि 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 सासूको छोरीसँग मिलेर काम गरौँ भन। 17 सिटे हेलिकप्टर के भएर बिग्रिन्छ बिग्रिन्छ यार, टेन्सन हुन्छ हौ। अब यसलाई चाहिँ कसरी हुन्छ? तिमीहरू भाइहरू ला रामे लक्ष्य दुईजना दाजुभाइ हो? हो। राम, तिमी चाहिँ राम कि लक्ष्य हो? तिमी राम। अनि लुगा पनि एकै खालको लगाएको रहेछौ यार दुईजना। यस्तो खालको भेष चाहिँ कहाँ पाइन्छ हौ? रामे लक्ष्य भाइहरू त्यो मजाले ग्यारेज चलाउँछ। हाम्रो वर्कसप लेटाङ 4 मोरङमै पर्छ है, सिद्धार्थ लाइनमै पर्छ। 17 सिटे हेलिकप्टर सासूको छोरीसँग मिलेर केही काम गर्न जाउँ भन, बिग्रेको बिग्रेको, घरि स्टार्ट हुँदैन, घरि तार चुटिन्छ, धान अस्ति दिएको, घरि गियरको तार फुस्किने, घरि क्लोजको तार चुट्टिने, तनाव तनाव तनाव, खालि हस्पिटलै ल्याउनु पर्छ यार। दाजुभाइ कस्तो मजाले मिलेर वर्कसप चलाएको, फुर्तिलो छ केटाहरू। ल साथीहरू, अब राम लक्ष्मण, यतापट्टिको लक्ष्मण, यतापट्टिको राम है, दुईजना कन्ने किशोर कन्नेहरू हो। अनि गङ्गा जमुनीहरू हुनुहुन्छ भने चाहिँ हाम्रो भाइहरूसँग सम्पर्क गर्दा हुन्छ। मेहनती फुर्तिलो जाँगरिलो छ केटी हो। फेरि पाल्नु चाहिँ यस्तै भाइहरूले पाल्छ नि। फेरि चेलीहरूलाई पनि एकदम एडभाइस है, रुपी जस्तो कपाल बनाएकोले पाल्दैन अहिले, गरी खुवाउँदैन, यस्तो भाइहरूले चाहिँ गरी खुवाउँछ। राम लक्ष्मण एउटै घरको दुई बहिनी चेली हो भने झन् बवाल हुन्छ। अब यतापट्टि पनि अब धेरै नै छ बिरामी भएको गाडीहरू। ल हाम्रो दाजुले पनि चमाचम तरिकाले बनाउँदै हुन्थ्यो कि माथि उयो बनाउनु भयो भर्याङ दाइ? भर्याङ दोस्रो तलाको लागि। ल हजुरहरूको पनि यो खालको काम छ भने चाहिँ घरमा सम्पर्क गर्नु होला। हाम्रो टिका श्रेष्ठ दाईलाई सम्पर्क गर्नु होला। मेरो जेठान दाई हो उहाँ चाहिँ। यतापट्टि चाहिँ सालो केटो छ, पुरा बसिरहेको छ। अब घरमा तपाईँहरूले माथिल्लो तलामा चाहिँ अब माथि चाहिँ टिन सिन ग्रिल लाउने इच्छा भयो भने सम्झनु होला। सुपथ मूल्यमा ठिक्क दाममा गरिदिनुहुन्छ भने। अब यतापट्टि थोरै छ नि त हेलिकप्टरहरू बिग्रेको सबै, कति चाहिँ बनाइ पनि सकेको होला, कति चाहिँ अब पैसा नदिएर पनि अड्केको पनि होला है साथीहरू। भाइ, मुद्दा मिल्यो हाम्रो गाडीको? मिल्दैछ। के चाहिँ भएको त यसलाई हौ, यो 17 सिटेलाई? कि मैले त चिसाङ खोलामा आउँदाखेरि बगाउनु पर्ने हौ? पर्दैन नि बगाउनु, होइन भाइ? ल यार, बनाइदिनु पऱ्यो क्या, चमाचम बनाइदिनु पऱ्यो। टेन्सन जहिले जहिले पो त हौ। होइन, आफू म एक्लै हिँड्दा केही पनि हुँदैन होइन, भाउजू लिएर हिँड्यो कि केही न केही भएकै हुन्छ हौ, भएकै हुन्छ क्या केही न केही चाहिँ। अहिले पनि ठेल्नु लगाएको हो रसममा। हिजो बिचराहरूलाई अब धेरै काम गऱ्यौँ, 17 सिटी हेलिकप्टरमा हाउ खुवाउनु पनि लान्छु, मासु चिउरा चाउमिन खुवाउँछु भनेर बिचरा सुँगुर बोक्नु तान्नु लगाएको कि बिच्किरहेको छ। अहिले धान लिनु जान आँटेको, त्यो हेलिकप्टर सेलिकप्टर फ्याँकिदिनु भन्दै थियो, फ्याँक्नु त कता फ्याँक्नु, दह्रो काम दिरहेछ। लु त भाइ, कसरी हुन्छ मुद्दा मिलाइदेऊ। फाइनली साथीहरू, अब 2 घन्टा भइसक्यो होइन। समस्या त्यस्तो ठुलो केही पनि होइन, एकदम सानो हो। सासूको छोरी उता गलेर बसिसक्यो, मर्नु आँटिसक्यो होला, हनुमान जस्तै भइसक्यो होला, काली माताको रूप धारण पनि गरिसक्यो होला होइन। भाइले दुई तिनचोटि बनाउँदै खोल्दै बनाउँदै खोल्दै गर्दाखेरि पनि यो तार चाहिँ अब के भएको त है, वायरिङमा एकदम समस्या देखायो। अब गर्नु खोजेको के हो यो हाम्रो 17 सिटे हेलिकप्टरले होइन, कि सासूको छोरीहरूलाई चढाउँदा मात्रै यस्तो हुने हो कि मैले अब के चाहिँ गर्नुपर्ने त? अलिक आगो बाल्दा त के गरेर हुन्छ? अलिक रामे लच्छे दुईजना भाइहरू। अब बबहरूको अब कति मोडलको भनेर सोधेको, अब भाइहरूले चाहिँ 57 मोडलको भनेर, 57 मोडलको अरे। हाम्रो पछाडिको भाइ चाहिँ, उभिने भाइ चाहिँ रामे भाइ हो, यतापट्टि बस्ने बनाउने भाइ चाहिँ लच्छे भाइ हो होइन। रामे भाइ चाहिँ अलिकति हेर्दा थोरै मोटो जस्तो, तर सेम टु सेम डिट्टो दाजुभाइ उस्ता उस्तै छ है।
राम लक्ष्मण गङ्गा जमुनी छ भने चाहिँ विचार गर्ने है फेरि। भाइहरूलाई सम्झनु होला, मेहनती छ। अब यो 17 सिटेको त कुरै नगरौँ। अब 17 सिटे हेलिकप्टर, यसलाई त अब मैले चिचाङ खोलामै बगाउँदा पनि हुन्छ ठुलो बाढी आउँदाखेरि। अब यसको सबै भएभरको अब लथालिङ्गै छ, तर यसको भित्रको मेन अथी गुदी माल चाहिँ फेरि प्योर ओरिजिनल सबै ढिक्का ढिक्का लगाएकोले गर्दाखेरि ब्लाट ब्लाट हान्छ है। ए, हाम्रो यतै करङ सरङ भाँचिसकेको छ, टाँका हान्दा पनि हुँदैन भन्दैछ डक्टर साहबहरूले पनि। यो बनाउनु भन्दा बरु यत्तिकै कुदाउनुहोस्, कतिन्जेल कुद्छ। त्यहाँदेखि अनि थोत्रे चप्पल, प्लास्टिक, टिना भन्नेहरूलाई बेच्नु पनि भन्नुभयो भाइहरूले। अब अलिअलि तपाईँहरूलाई यहाँ भिजिट पनि गराइदिनु पऱ्यो। करङहरू पनि सबै बुरुस भइसकेको छ हाम्रो 17 सिटे हेलिकप्टरको है। हिजो सासूको छोरीहरूलाई एउटा पनि यहाँ सुँगुर राखिसकेपछि यहाँनिर फेरि माथिल्लो तलामा बाल्कोनीमा राखेर हिजो ल्याएको, बिच्केर बम बम पनि भइरहेको छ।
साथीहरू, अब यसलाई पनि हामीले म्यानेज गरेको। यहाँको पनि पाप्रा, टिनको पाप्रा सब कुहिसकेको थियो, यो फेरि लगाएको। यो चाहिँ न्यू लेटेस्ट। अरे बाफ रे बाफ, अरे बाफ रे बाफ, हानिदिया त हौ। ल साथीहरू, अब चाहिँ लगभग लगभग भयो होला मेरो विचारमा। आयो लाइन। फेरि त्यहाँ खाँदा चाहिँ आउँदैन होइन भाइ? ऊ यहाँ लगाएपछि आउँदैन साथीहरू है। यसको स्ट्यान्ड त्यहाँनिर हो कि अब विदुर किराँतीलाई समाउनु लाएर स्टार्ट गरेर हिँडाउनु पर्ने हो कि यो गाडी होइन, बुझ्नु गाह्रो भयो। जस रामे लक्ष्य भाइले 2-2.5 घन्टा लाएर भए पनि मिहिनेत गरेर बनाइदियो। सासूको छोरी गलेर बसिरहेको होला। अब मासुको अचार बनाउनु पर्ने, सुँगुरको धान लिएर आउँछु अनि बनाउनु सुरु गर्नुपर्छ भनेको थियौँ। अब धान चान गोली मार नै होला, टेम्पो नै बनाउनु आए जस्तो भयो हाम्रो 17 सिट हेलिकप्टर। बिचराहरू यहाँ पेन्डिङमा छ गाडीहरू। भित्र पनि अघि मैले भिजिट गराइदिइसकेको छु, भित्र पनि पेन्डिङमा थुप्रो गाडीहरू छ है। समय त खुसी लाग्यो। हान त भाइ, आयो।
सुपर हिट 17 सिटे हेलिकप्टर बनाउन आएको है साथीहरू। आफै अब अलपत्र परियो, चर्को घाम, 2 घन्टा अपरेसन गरिसक्यो। डक्टर राम अनि डक्टर लक्ष्मणले उपचार गर्दा पनि भएन। अब फाइनल टेस्ट अन्तिम चोटि गरिदिन्छु दाजु भन्दैछ होइन। अब अन्तिम चोटिमा चाहिँ लगभग लगभग मुद्दा मिल्छ र अपरेसन सक्सेस हुन्छ भन्ने मलाई पनि लागिरहेको छ भने उता सासूको छोरीले ग्याजाङ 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 फोन गरेको छ, तेरो बाउको ठाँडो कत्रो बेर भइसक्यो बनाउनु गएको, आउँदैन त भनेर भनेको भनेको पनि छ। अब यस्तो चर्को घाम छ है, बिचरा अब बिहानदेखि बनाएको भाइहरूले पनि सक्सेसै बनाएर लानु नि दाइ भन्दै हुनुहुन्छ। सासूको छोरीलाई नि यसरी मैले हिँडाउँदाखेरि चाहिँ यो हाम्रो 17 सिटी हेलिकप्टरले दम तोड्छ। कुरा के हो, अब भरे हात हेर्ने डक्टरलाई नै लगेर एकपल्ट हात हेराएरै बुझ्नुपर्ने भएको छ होइन कि सासूको छोरीलाई मैले यहाँ चढाउनु नहुने हो होइन। एकदम गाह्रो छ, गर्मी छ। फेरि यो के ओढ्नु भएको भन्नुहुन्छ नि, यो चाहिँ फेरि एक्लै गलेनी भन्छ होइन, एक्लै गलेनीको पत्ता हो यो, एक्लै गलेनी यसलाई भन्छ। हजुरहरूको हिँड्दाखेरि हात खुट्टा लडेर सड्कियो, अड्कियो, पड्कियो भने चाहिँ उपचार हुँदैन। सड्कियो र भाँच्यो भने चाहिँ यसको जरा पिसेर चाहिँ लेप लगायो भने भाँचेको ठाउँ, काटेको ठाउँ पनि ट्याक्कै जोडिन्छ, राम्रो हुन्छ है। अब मलाई चाहिँ अहिले फेरि यस्तो चर्को घाममा पनि अब छाताको काम पनि गरिरहेको छ साथीहरू। अब चाहिँ हुन्छ नि होइन लच्छे भाइ? अब फेरि हेरौँ न भन्छ भाइ, 2 घन्टा भइसक्यो हेरेको यार। 2 घन्टा भयो, अब चाहिँ फाइनली काम हुन्छ नि भाइ होइन? भाउजूले मलाई गेचङ गेचङ गरिसक्यो होइन। ल अलिक चाँडो चाँडो बनाउनु पऱ्यो। ल साथीहरू, अब यत्रो दुःख गर्दाखेरि पनि सासु छोरीले कुरा बुझ्दैन। हुन त बिचरा बिच्किरहेको छ। हिजो अब मैले अब चाउमिन थुक्पा खुवाउनु लान्छु, मासु चिउरा खुवाउनु लान्छु भनेर सुँगुर तान्नु लगाएको थिएँ कि, त्यो भएर पनि बिच्किरहेको छ। मासु चिउरा र चाउमिन घिच्नु चाहने केटीहरू चाहिँ फेरि सुसन किराँतीलाई फलो गरेर 17 सिटे हेलिकप्टरमा आउनु होला है। यति भन्दै चाहिँ अब जाँतेतिर भैँसी पनि देखाउनु पर्ने छ साथीहरू। अब चाहिँ हामी जाँतेतिर जानुपर्छ, त्यतातिर काम हुन्छ बरु एक थान भए पनि। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ हिजो रुक्स डन्कोमा जाँतेमा two people, ladies and gents.
सुपर हिट तरिकाले 32,000मा मुद्दा मिलाएको थिएँ है। त्यतिखेर यही हो 32,000मा मुद्दा मिलाएको, प्लस एक बट्टा मायाको कोसेली लाटागाडा फ्रेस हाउसको मासुको अचार पनि दिने हामीले निर्णय गरेर सिर्फ 32,900 रुपियाँ पर्न जान्छ हामीलाई। यो मुद्दा मिलाएको थियौँ भने यतिखेरै चाहिँ त्यतिखेरै चाहिँ अनि हाम्रो बेच्ने भैँसी पनि छ दाइ, माउ भैँसी दुना भैँसी भनेर भनेको थियो। भैँसी चाहिँ यहाँ थिएन, थलामा थिएन, त्यो भएर यो भैँसी पनि ल ठिकै छ, मान्छे भयो भने म भनिदिन्छु, किन्ने मान्छे भयो भने भनेर भनिदिएको थिएँ। भैँसी एकदम दामी, लभली, सुपर हिट, रुक्स डन जस्तै छ, बवाल छ है। अब यसको सिङ भन्नुहुन्छ नि दुई चुल्टी बाटेको कपाल काटेको जस्तै छ, चिटिक्क परेको, सिङ गाडिँदैन पनि यो खालको, हान्ने खालको पनि छैन, सुबानी छ। दुई बेत भइसक्यो, अब ब्याउने 3 बेत यही महिना हो। अब यसले फोहोर मैला पनि निस्किन थालेको छैन, दुध पनि काम्रिसकेको छ, नाइटो पनि सुन्निसकेको छ यसको। अब उचित दाम आयो भने चाहिँ दिने भन्ने कुरा पनि गर्नुभयो। आमा र बुवा चाहिँ यो अब युके जानुको लागि तयारीमा तर्खरमा हुनुहुन्छ भने यसकै बच्चा चाहिँ यो हो डाइनोसर। यो अब मुद्दा मिलाएर मलाई ढुङ्ग्राइदिनु नि त भनेर भनेको। यो चाहिँ रुक्स डनको छोराको छिहरको लागि, भान्जा डनको लागि यसकै बच्चा लगभग अब 2 वर्ष पुग्नु पुग्नु आँटेको बच्चा हो है। डाइनोसरको बच्चा पनि बवाल छ, कडक छ। त्यो भएर हाम्रो दाइले चाहिँ ठ्याक्कै मलाई अब भाइ भैँसी त्यस्तो बेच्ने कसैको छ कि छैन दुना भैँसी भनेपछि यहाँ हाम्रो दाइले चाहिँ त्यसरी भनेपछि मैले चाहिँ छ एउटा भैँसी बेच्ने हिँड्नु न भनेर मैले भिजिट गराउनु पनि ल्याएको हो होइन। यहाँ हाम्रो भाइले चाहिँ किन्नु आँटेको रहेछ। भाइलाई मैले पहिले गाउँमा पनि छतौरी सुँगुरहरू दुईवटा मैले मुद्दा मिलाइदिएको थिएँ भाइलाई होइन। अब अहिले चाहिँ डाइनोसर पनि लानु खोज्दैछ, बुहारीलाई पनि फोन गर्दैछ होइन। अब मैले चाहिँ भने गाउँको भनेको गाउँको हावा पानी सबै थोक मिल्ने हो, नराम्रो सराम्रो केही पनि होइन, एकदम राम्रो मुद्दा मिलाएर दिने पनि भन्दै हुनुहुन्छ होइन। हावापानी मिल्ने, अब चारा पानी घाँस पानी सबै मिल्ने हुन्छ। भाइ चाहिँ बेलबारीतिरबाट ल्याउनु खोज्दैछ भैँसी, दुना भैँसी। अब किनभने बेलबारी हाट बजार हामी पनि जान्छौँ, हुन त सबै भैँसी त्यस्तो हुँदैन, प्रायः भैँसी चाहिँ कस्तो हुन्छ भने मालिकले भैँसीले हान्ने अथवा एउटा एउटा गुण नराम्रो भएको हुन्छ भैँसीहरू, तर यसको चाहिँ सबै गुण राम्रो, गुणकारी पनि हो। अब युके जाने भएर मात्रै उहाँहरूले पनि बेच्नु खोज्नु भएको, एकदम राम्रो छ भैँसी है। अनि उहाँ साथीहरूलाई देखाइदिँदाखेरि चाहिँ एकदम मन पऱ्यो भैँसी, अलिकति मुद्दा मिलाएर दिनु भन्ने कुरा पनि गर्नुभयो। अब साँझ बिहान गरेर जम्मै 8 लिटर दुध दिँदो रहेछ। भैँसीको बारेमा अलिअलि विशेषता बुझ्दा चाहिँ भैँसीले चाहिँ जति बेत ब्याउँदै गयो त्यति नै दुधको फ्लो पनि बढ्दै बढ्दै जाँदो रहेछ, एकदम मजाको छ। अब हाम्रो बबले चाहिँ मुद्दा मिलाएर लगिहाल्यो लगिहाल्यो, लगेन भने हजुरहरू कोही मेरो भ्लग हेर्दै हुनुहुन्छ र ब्याउने भैँसीको खोजीमा हुनुहुन्छ भने चाहिँ डाइनोसर बवाल छ होइन। मैले लगभग यो दुई बेतको भैँसी चाहिँ यत्रो भैँसी मैले देखेको थिइनँ, भैँसी ठुलै खालको हो, चमाचम हो। अब उहाँहरूलाई पनि मैले अघि नै भनिसकेको छु, भैँसी देखाइदिन्छु, 1000 चाहिँ मलाई ढुङ्गाइदिनुपर्छ भनेर मैले सुनाएको पनि थिएँ होइन। किनभने दुःख गरे अनुसार त अब यस्तो तानेको मुस्कान नदिनु, हाब्रो नच्यात्नु ब्रदर।
मनोज कार्की।
त्यो हो। यता अब भने यतापट्टि भनेको अब मुद्दा सुद्धा के हुन्छ थाहा छैन। अब एकदम दामी छ क्या भैँसी, सुबानी खालको छ, 32 लक्षण न 32 लक्षण युक्त छ खजना। यसो खप्पर मात्रै हो, अब अलिकति सिङ चाहिँ असौदिलो जस्तो देखिन्छ, तर कतिको सिङ चाहिँ के हुन्छ भने अब आफ्नै मुन्टोमा गाडिने खालको हुन्छ, यसको चाहिँ त्यस्तो गाडिने खालको पनि छैन है। एकदम दामी छ। अब एकछिन त यहाँ अब आमाहरूसँग अनि यहाँ हाम्रो साथीहरूसँग भएर बिचौलियामा बसेर पनि अलिकति मुद्दा मिलाइदिनु पनि पर्ने हुन्छ होइन। अब यसो डटफट पनि गरिदिनु पर्यो ल साथीहरू। अब यसो गर्नु नि त आमा, भाइले पनि मन परायो होइन। अब मैले नि पहल पनि गर्दै बिचरा बेलबारी भैँसी किन्न आँटेको पनि मैले यस्तो यस्तो हुन्छ भनी पनि दिएँ, सुनाइ पनि दिएँ, उसलाई थाहा छ पनि। मैले भाइलाई पनि धेरै सहयोग गरेको छु आमा। अब तपाईँ पनि नमर्ने, भाइ पनि नमर्ने। अब 90,000 दियो दिएन ग्वाले मधेसीहरूले त्यो आफ्नो ठाउँमा छ, काला सोनाहरूले जे पनि भन्छ है, नरिसाउनु होला। अब कुरा बरु अगाडि तितो होस् पछाडि मिठो होस् होइन। 90,000 भन्नुभयो, भाइहरूले चाहिँ कति दिएको अरे? 80। 80मा चाहिँ अब यो भैँसी दिउँसो टर्च बाल्दा पनि पाइँदैन। हेर, चिज राम्रो हो, जे जस्तो भए पनि। अनि फेरि अर्को कुरा के भन्दाखेरि आमा, यो भैँसीको अब मान्छेले हिजो पनि भने, अब ब्याइसकेको भए एउटा कुरा हुँदो रहेछ, दुध हेरेर कति लिटर दिन्छ साँझ बिहान गएर किनेर लाँदो रहेछ मान्छेले। यो चिट्ठा जस्तो पनि हो एउटा, बा भित्र बच्चा मरेको पनि हुनसक्छ, बा जिउँदै सकुशल पनि ब्याउँछ होइन। अब तपाईँ हामी भनेको घरको मान्छे, घरको मान्छेलाई त तपाईँहरूले पनि ढाँट्नु त हुन्न। भाइ पनि घरकै मान्छे जस्तो मेरो। अब 90 नभन्नु, 86,000 चाहिँ दिन्छ, 4,000 चाहिँ छोडिदिनु नि त आमा। एउटा अब ज्वाइँको मुख थुतुना हेरेर पनि छोडिदिनु त्यति चाहिँ आमा। लु, यहाँ बिचराहरूले अब मलाई त 1,000 दिनु पर्यो, अब आमा सासूलाई त माग्ने कुरा भएन होइन। डाइरेक्ट डाइरेक्ट त गति छाडेर माग्ने भने त दिनु पनि पर्छ। र सिधै यस्तो तातो घाममा भात खाएको छुइनँ अहिलेसम्म भन्नुपर्दाखेरि मैले यो दाइहरूले मलाई तानेर ल्याइहालेको यता जबरजस्ती। भात खाएको छुइनँ यहाँ। हेलिकप्टर बनाउँदा बनाउँदा बिग्रेर तातो घाममा नसकेर उहाँ त्यो एक्लै गलनीको उयो छाता ओढेर बसेर पनि भएन। तिनचोटि त्यसको आन्द्रा भुँडी मिसिन खोलेर बनाउँदा पनि नभएर अब चाहिँ यसो गरेँ भाइ म हिँड्ने भनेर। यहाँ सुँगुर पनि निकाल्नु पर्ने, आउनु पर्ने यहीँनिर। आमा 85 86।
90मा 4,000 कम।
90,000मा 4,000 कम्ती आमा। लु बोल्नु है, तपाईँहरू पनि बोल्नु। अब चित्त दुख्यो भने चित्त दुख्यो होइन, भाइले बात धेर भन्यो भन्नुहुन्छ भने अङ्कल भन्नु। अब तपाईँ त भैँसी पालिराख्ने मान्छे, अब हेर्नु यस्तै घिचाएको हो। अब अरू जातमा भए चोकर कुर दुनियाँ थोक घिचाउँछ। अब यहाँ बुहारी मेरो बहिनी भन्नुहुन्छ नि, अब यो भैँसीभन्दा ठुलो चाहिँ अब त्यसले त केही गर्नु पनि सक्दैन होइन। केही गर्दैन त्यो त, मासुको अचार घिचेको घिचेको गरेर त्यसलाई सुगर हुन्छ भनेर उहाँ ज्वाइँ बिच्केर दाजु घिच्नु त घिचोस्, तर ठिक्कले दिनु नि भन्छ। बा ज्वाइँ साहब, हाम्रो त बेच्ने काम हो, बेच्ने हो, हामीले त हुनु पनि थोरै खाँदैन, त्यसले दुई बट्टा एक बट्टा त 2 दिनमा सिद्ध्याउँछ हौ। अनि सोद्धा पनि अलिकति खायो, अनि फेरि एकछिन के खाउँ के खाउँ हुन्छ दाइ, खानु मन लाग्छ। अब ठुलो ज्यानकोलाई त खानु मन लाग्छ नि त। राम्रो छ भैँसी, दुई बेत ब्याएको भैँसी। अब ढाँट्नु न आमाले पनि 86,000 ठिकै जस्तो पनि लाग्यो। आमा बुवालाई एकपल्ट फोन गर्नु। ल ज्वाइँले पनि मोल गरिदिनु भयो, यति यति आ दिउँ। अब बिचरा उहाँहरू पनि आउनुभएको छ, ज्वाइँले भनेरै भन्नु न आमा, के भन्नुहुन्छ है? उहाँहरूले पनि अनुरोध गर्नुभएको हो कि भन्नु त त्यति चाहिँ गाडी भाडा।
होइन नि, मेरो कहाँ बेच्ने काम मैले बरु अगाडि नै धेरै भन्नु पर्यो।
होइन होइन आमा, मैले पनि त तपाईँले अलिकति धेर भन्नुभयो भने त फेरि म पनि फेरि मान्छे ल्याउनु सक्दिनँ थिएँ नि त, अप्ठ्यारो हुन्छ नि त। आमाले पनि उचित दामै भने जस्तो पनि लागेको थियो क्या, ठिकै ठिकै पनि लागेको हो। ढोलचोकमा योभन्दा ठुलो भैँसी क्या ठ्याक्क कीर्तिमानमा बेच्ने थियो एउटा। अनि हेर्छु सानो छैन भैँसी, बाबा 80,000 भन्दैछ, योभन्दा ठुलो थियो 80,000 भन्दैछ भने। अनि कति मन जति चाहिँ हुन्छ र 80,000 भन्नुभयो त भनेर भने मैले, होइन त ब्याउने छ भनौँ। अनि रेग्मीलाई लगेर देखाएँ, हाम्रो फुपा छोरा लगेर देखाएँ, अनि यो त मासु नै काट्दा पनि लगभग 80,000 भन्दा उकालै छिन्छ र पनि 80,000मा किन्दैन यो भैँसी, किन हौ भनेको, यस्तो यस्तो हो, भोलि गएर बच्चा पनि मर्नु सक्छ होइन। अब कतिले चाहिँ अब भैँसीहरूको अब पशुहरूको गुण नराम्रो भएर पनि बेच्नु खोजेको हुन्छ, तर त्यस्तो चाहिँ होइन है फेरि यो हेर्नु है, त्यस्तो खालको चाहिँ होइन, गुण नराम्रो भएर बेच्नु खोजेको पनि होइन, गुण राम्रो, दुई बेत ब्याएको, जति बेत बढ्दै ब्याउँदै जान्छ त्यति नै दुध पनि बढी बढी दिँदो रहेछ नि त भैँसीहरूले, वस्तुले।
तिन बेतदेखि बढ्दै जान्छ।
अब तपाईँको भोलिको दिनमा यसलाई बच्चा ब्याइसकेर बेच्छु भन्दाखेरि पनि मासुको दाममा पनि 75-80 हजारमा त हाँसेर लान्छ मान्छेले, जसले पनि खुसी भएरै लान्छ। अब अहिले फेरि यस्तो खालको भैँसीहरू इन्डिया लान्छ काट्ने ठुल्ठुलो भैँसी चाहिँ, अनि पाइँदै पाइँदैन। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोर चाहिँ 8 8 88,000मा मुद्दा मिलाइयो है। बुवाले जस मुद्दा मिलाएर दिनुभयो। आमाले अलिकति अब छोड्नु खोज्दै हुनुहुन्थेन, बिचराहरूलाई अब गाडी भाडा पनि दिनुपर्छ भनेर यहीँ हाम्रो भाइ पनि दिल खुस भएको छ। अब एक थान चाहिँ घडप अब सुसन किराँतीले अब त्यो चाहिँ दुःख गरे बापत दिनुभयो। अब हामीले यसको लागि पनि ठुलो अब जम्बो जेट विमान बोलाउनु पर्ने हुन्छ है माउको लागि पनि। अब I'm so sorry, हजुरहरूले अब भिडियो चाहिँ हेरेर मात्रै चित्त बुझाउनु होला होइन। अब कोही लिनुहुन्छ भने सम्पर्क गर्नु भनेर पनि मैले अगाडि भनिसकेको छु भ्लगमा। तर अब यो बिक्री भइसक्यो सिर्फ 88,000मा भने अब यो सामाजिक काम भन्छ यसलाई चाहिँ होइन। तर अब सामाजिक काम गरे बापत अब सिर्फ 1000 मैले पनि पाएँ, म पनि खुसी भएँ होइन, भाइ पनि खुसी, दिलखुस ह्याप्पी नै छ। यता हाम्रो आमा पनि ह्याप्पी नै हुनुहुन्छ है। भने अब मलाई चाहिँ यसको लोभ लागेको छ, अब यो चाहिँ अब नातिको लागि राख्दै गरेँ होइन। अब अहिले आएर चाहिँ मलाई क्या यो हाँडी घोप्टीहरू चाहिँ अलिकति महँगो पो लगायो कि भन्ने जस्तो पनि भयो, किनभने यहाँ धेरै बेर बसियो, त्यो भएर पनि हेर्छु, जति हेर्छु झन् सानो सानो झन् सानो सानो देख्छु हाँडी घोप्टीहरू। तर ठिकै छ, बहिनीको सुँगुर हो, अब घाटा नाफा भनेको आफ्नो ठाउँमा छ, बहिनीलाई सरसहयोग पनि गर्नुपर्ने हुन्छ। अब यी डाइनोसरका बिदाई कार्यक्रममा चाहिँ अब मजाले घिचाएर पठाउने भन्नुहुन्छ आमाहरूले पनि। अब जाने बेलामा एक लट्टा पानी सानी घिचारै पठाउनु पर्छ होइन, वस्तु भाउलाई मिठो खाएर पठाउनु पर्छ भनेर चाहिँ उहाँ आमा बाबाहरूले चाहिँ घिचाउँदै हुनुहुन्छ, खाँदैछ यसले पनि। भने अब यो एक्लै रहने भयो। ल साथीहरू, अब यति भन्दै चाहिँ अब हामी सरसर्ती लाटागाडा फ्रेस हाउसतिर जानुपर्ने हुन्छ। अब हाँडी घोप्टे उठाउनु पनि आउनुपर्छ एकछिनमा होइन। हाम्रो 17 सिटे हेलिकप्टर पनि लगभग बनि पनि सक्यो होला। 17 सिटे हेलिकप्टर लिएर पनि आउनुपर्ने। रुक्मिना घर उहाँ लेटाङतिरै छ। अब रुक्मिनाले अब अचार पनि ल्याइदिनु दाइ भन्दैछ, अब अचार पनि ल्याइदिएर यता आउनुपर्छ। फेरि अब हामी लाटागाडा फ्रेस हाउसतिर जानुपर्छ है साथीहरू। ल चमाचम ब्युटिफुल लभली सुपर हिट 17 सिटे हेलिकप्टर 7 घन्टाको शल्यक्रियापछि चाहिँ सफल भएको छ है हाम्रो 17 सिटे हेलिकप्टर। अब चाहिँ हामी सरसर्ती हाँडी घोप्टे सुपर मोडल सुपर लेटाङ हेन्सम लिनुको लागि जाते आठतिर जान्छौँ। रुक्स डनको भैँसीको पनि मुद्दा मिलाइदिइसके सिर्फ 88,000 भने हाम्रो वर्कसप सिद्धार्थ लाइनमा छ है। जे होस् हाम्रो भाइ राम भाइ यता आउनु, रामीको लच्छी अरे तिमी रामे भाइ चाहिँ उस्ता उस्तै छ फेरि बबहरू पनि है, एकदम चुर्ती र फुर्तीको साथमा लेटाङ वर्कसपमा हाम्रो 17 सिटे हेलिकप्टर 7 घन्टाको शल्यक्रिया मार्फत बनायो है, शल्यक्रिया गरेर बनायो, एकदम राम्रो सर्भिस पनि दिन्छ हाम्रो भाइहरूले। जम्मा जम्मी चाहिँ अब खर्च पनि 1250 मात्रै आयो, ब्रेक सुल ब्रेक ओइल अनि वायरिङको गरेर जम्मा 1250 मात्रै लियो भाइले होइन। सुपथ मूल्यमा बनाइन्छ। हजुरहरूको पनि टेम्पो गाडी बिग्रेको छ भने चाहिँ आउनु होला बनाउनुको लागि। हाम्रो हाइवे रोड त्यहीँनिर छ है, यो चाहिँ सिद्धार्थ लाइन भन्छ। अब यति भन्दै चाहिँ हामी सरसर्ती अब 17 सिटी हेलिकप्टर लिएर गटङटङ जान्छौँ भने अब हाम्रो भाइहरू चाहिँ दुईजना बिहे गरेको छैन दाजुभाइ, गङ्गी जमुनीहरू हुनुहुन्छ भने चाहिँ प्लिज फेरि कन्ट्याक्ट गर्नु होला। भाइहरू भनेको फेरि यस्तो मेहनती बबाल छ है। अब अहिले मेहनती केटा पाउनु सकिँदैन। पहिले पहिले चाहिँ त्यो चाक ठाडो परिगएको पल्सर बाइक देख्ने बित्तिकै हुरुक्क हुन्थ्यो चेलीहरू, अहिले चाहिँ यस्तो भाइहरू देख्दा हुरुक्क हुन्छ होइन। मेहनती छ, ज्ञानी बुद्धिमानी पनि छ केटोहरू। ल साथीहरू, यति भन्दा चाहिँ अब हामी सरसर्ती जाउँ है। नम्बर चाहिन्छ भने म दिन्छु नि फेरि भाइको। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टो लिनुको लागि हामी 17 सिटी हेलिकप्टरमा छोटा डन उत्तम बफ अनि सुसन किराँती चाहिँ हामी जाँदैछौँ भने अब यता हाम्रो लाटागाडा फ्रेस हाउसमा चाहिँ विदुर किराँतीलाई छोडेर हामी जाँदैछौँ भने आज सोमबारको दिन डाइनोसर पनि ल्याइदिनु पर्ने मम्मीलाई 32,500मा मुद्दा मिलेको डाइनोसर लिनुको लागि हाम्रो ड्याड डाक्टर चाङ र मामा डन चाहिँ अब हाम्रो 17 सिटी हेलिकप्टरमा चढिसक्नु भएको छ। उहाँहरूले पनि सिट बेल्ट बाँधिसक्नु भएको छ है। अब हामी जाँतेतिर जाउँ है साथीहरू। फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे डाइनेसोर लिनेको लागि चाहिँ हामी जाँते आइसकेको छौँ भने अब हाम्रो 17 सिटी हेलिकप्टर चाहिँ पर बाटोमा राखिरहेको छौँ है, पर छ बाटोमा। अब हामी 17 सिटी हेलिकप्टरमा चाहिँ अब हामी हाँडी घोप्टे उठाउनु जानुपर्ने, डाइनोसर बवाल छ।
अब ससुराली खलकको अब थुतुनाबाट पानी चुइसक्यो होला। अब यति मजाको देखाइदिइसकेपछि है, प्योर अर्ग्यानिक वनस्पति घिच्दै गरेको लाइभ भिडियो देखिरहनु भएको छ हजुरहरूले। यो चाहिँ हाम्रै लेटाङ लेटाङकै पानी खाएको हान्छ पनि, हानेरै मारो बवाल छ है साथीहरू। ल, हजुरहरूलाई यसको मासु घिच्नु मन छ भने चाहिँ मङ्गलबारको दिन भोलि लाटागाडा फ्रेस हाउसदेखि मासतिरपट्टि कटिङ हुँदैछ है, दाँत तिखारेर बस्नु होला। अब यहाँ हाम्रो ड्याड डक्टर चाङ अनि मामा बब अनि छोटा डन उत्तम बब पनि आइसकेको छ है। अब यहाँ नानाहरू अब भित्र बस्दै हुनुहुन्छ। अब यसो चिसो सिसो खाएर चाहिँ अनि हामी यहाँबाट सरस्वती बाउ र मामालाई बिदा दिएर चाहिँ हामी डाइनोसोर हाँडी घोप्टे उठाउनु लागि जान्छौँ साथीहरू है। बवाल छ, मजाको खानु लायकको छ। किरियाले एकपल्ट ढोक हानिदिइसक्यो मलाई है। ल, फाइनली अब चाहिँ हामी रुक्स डनकोबाट दुईवटा हाँडी घोप्टे लिनुको लागि आइसकेको पनि अघि डाइनोसर पनि लगिदिइसकेकै मैले भनेको थिएँ। हाम्रो रुक्स डन हेर्नु होला, भैँसी जस्तो त्यस्तै छ रुक्स डन पनि भनेर।
हेरिरहेको
अब हाँडी घोप्टे चाहिँ जति हेऱ्यो उति सानो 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 देख्छु है। खै म त सुतेर एक दिन सुतेर उठ्दा पनि सानो न सानो देखेँ। यस्तो म हेर्छु, जति हेर्छु चित्तै बुझ्दैन त बुवा।
ओइ, यो त फेरि म जस्तै च्यात्रो छ नि फेरि। यो त म जस्तै छ नि फेरि, छुच्ची छुच्चो। ए 17 छिटो हेलिकप्टरमा पस छिटो। ए, छिटो छिटो छिटो। मामा आउनु आउनु मामा। देख्नु भयो त, जस्तो मालिक। यता लु, यता हेरेर लु भन्नु लु सुँगुर।
आम्मामामामा। रुख डन जस्तै नै रहेछ सुँगुर पनि। अब यो बाहिर निस्किन्छ भन्ने डर भयो। आज डोरी नल्याएर हाम्रो उत्तम बबले समस्या भएको भयो हुन्छ। अब फेरि अर्को झिक्नुपर्छ। अर्को चाहिँ भुनी हो। भुनीको चाहिँ पुच्छर हुन्छ, समाउनु सजिलो हुन्छ। बुच्चाको चाहिँ पुच्छर हुँदैन र पनि उत्तम बबले आफू लडी लडी पनि छोडेन है गाइजहरू।
ल उता हुन् अब।
ल आइज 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 आइज।
यता यता रुसाम यता।
आइज आइज आइज, नक्कली नक्कली।
17 सिटी हेलिकप्टरमा पस है। पछाडि बसेर जानुपर्ने भयो है। फेरि बजारमा फेरि।
पछाडि पनि।
त्यही त।
फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट विश्व सुन्दरी जस्तो र लेटाङ ह्यान्डसम चाहिँ अब हामीले रुक्स डनकोबाट लोड गरेर लगिसक्यौँ है साथीहरू। अब मेरो कमी कमजोरी केही छ भने त्यस्तो कमेन्ट कुदाइदिनु होला है। दुःख र गाह्रो मात्रै होइन, साह्रो अप्ठ्यारो पनि पर्छ व्यवसाय गर्नु। यति भन्दै चाहिँ आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु।
अनि हिलोहरू पनि
Thank you so much, I love you. चमाचम, जय रुक्स डन।